समस्या छ भने सेयर गरौँ, समस्या छैन भने अघि बढौँ है त। समस्या छैन है, त्यसो भए मौन व्रत हो सबैको। सजिलो छ है यो अनलाइनमा, साह्रै रमाइलो हुन्छ के। क्लासमा भए पो फेस टु फेस हुन्छ, अगाडि देख्छ अनि त्यसपछि त्यहीँ कराउँछ भन्ने हुन्छ। यहाँ त मान्छे छ कि छैन पनि थाहा हुँदैन, माइक म्युट गर्दै भइगयो। तर एउटा रमाइलो चाहिँ हुँदो रहेछ के अनलाइनमा, मलाई लागेको रमाइलो ल के भने क्लासमा हल्ला चाहिँ हुँदो रहेछ के, डिस्टर्ब, आफूले बोल्दाखेरि डिस्टर्ब चाहिँ नहुने रहेछ।
धेरै धेरै रमाइलो छ नि सर, कलेज पुग्नु परेन।
हो, यो सधैँ यस्तै यो कोरोना भाइरस हराए पनि, यो सिचुएसन हराए पनि होइन, नर्मल भए पनि हामी चाहिँ सधैँ यसरी नै पढ्न पाए, कलेजले जहिले यसरी नै पढ्ने इन्भाइरोमेन्ट दिए चाहिँ राम्रो हुन्थ्यो।
एकदम राम्रो छ। यस्तै भए चाहिँ हुन्थ्यो।
धेरै ठिक हो नि सर।
हुन्थ्यो है, त्यो यस्तो पनि गर्न सकिन्छ।
हुन्थ्यो।
हुन त हाइब्रिड मोडलमा जान सकिन्छ, भनेको हप्ताको एक दिन चाहिँ क्लासमा भेट्ने फेस टु फेस मोडमा, अनि त्यसपछि बाँकी 4 दिन 5 दिन चाहिँ, 2 दिन भनौँ न, हाम्रो 3 दिन क्लासमा, हप्तामा एक दिन चाहिँ तिम्रो फेस टु फेसमा भेट्ने, 2 दिन चाहिँ अनि क्लासमा भेट्ने गरे, सरी 2 दिन चाहिँ फेस टु फेस, सरी 2 दिन चाहिँ अनलाइनमा, एक दिन चाहिँ फेस टु फेस भयो भने राम्रो हुन्छ होला।
हुन्छ सर, धेरै धेरै
होइन, ठिकै छ, त्यो पनि होला बिस्तारै।
हुन्छ।
यसले केही न केही अब जुन सब्जेक्टहरूमा चाहिँ अनलाइनमा सजिलो भइरहेछ त्यो सब्जेक्टहरूलाई अनलाइनमै कन्टिन्यू गरे पनि हुन्छ। हुन चाहिँ अब म चाहिँ नीति निर्माता भए म चाहिँ त्यसो गर्थेँ, अब थाहा छैन अब नीति निर्माताहरूले के गर्छन्, त्यता नजाउँ। के म तिमीसँग आज स्ट्रिङ अब्जेक्टको बारेमा कुरा गर्छु ल। मेरो स्क्रिन अब्जेक्ट, मेरो स्क्रिन तिमीले देखिरहेछौ है?
छ सर।
छ सर, छ।
आज यहाँ पानी परिरहेछ, त्यसैले मेरो नेटवर्क अलिअलि समस्या हुनसक्छ। मलाई बिच बिचमा स्क्रिनहरू अड्क्यो भने चाहिँ भन्नु, नभए अरू बेला त परेन। ओके, यसलाई मैले केही नाम दिएँ, स्ट्रिङ नै, अब स्ट्रिङ अब्जेक्टको काम गरेको भएर मैले स्ट्रिङ अब्जेक्ट नै भन्न रुचाएँ, .html। मैले यसलाई सेभ गरेँ। म तिमीसँग जाभा स्क्रिप्टमा स्ट्रिङ अब्जेक्टमा जति पनि म्यानिपुलेसन्सहरू छन्, स्ट्रिङ अब्जेक्ट एन्ड मेथोड्स भनौँ ल, हामी यसको मेथोड्सहरूको कुरा गर्छौँ। स्ट्रिङ भन्ने बित्तिकै तिमीले जुन सी ल्याङ्ग्वेज पढ्दाखेरि या C++ पढ्दा स्ट्रिङ भनेर जे बुझेको छौ, एक्ज्याक्टली स्ट्रिङ भनेको जाभा स्क्रिप्टमा पनि सेम कन्सेप्ट हो, सेम कन्सेप्ट है। सो केही समस्या छैन, एउटै कन्सेप्ट हो। अब तिमीले स्ट्रिङ भन्ने बित्तिकै चाहिँ के बुझ्छौ, कसले भन्छ? खोइ त हौ, बोल न हौ, नबोल्ने? मेरो आवाज त तिमीसम्म पुगिरह होला नि होइन?
हजुर, स्ट्रिङ भनेको डेटा टाइप के भन्छ?
म एकैछिन ल, मेरो ल्यापटपको ब्याट्री नै एकदमै कम भइसकेको छ, म चार्जर जोइन गरिहालेँ है त, एकैछिन ल।
आम ब्याक है, क्षमा चाहन्छु अलिकति ढिला भयो, मेरो चार्जर जोइन गर्नलाई थोरै समय लाग्यो मलाई। ओके, अब हामी सुरु गरौँ। म स्ट्रिङ अब्जेक्टको बारेमा कुरा गर्न आँटिरहेको छु। हेमले मलाई स्ट्रिङ एउटा डेटा टाइप हो भन्दै थियो, अनि त्यसपछि अरू केही कुरा भन्ने कि? तिमी कसरी चिन्छौ यो स्ट्रिङ हो भनेर?
त्यो चाहिँ
कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो चाहिँ स्ट्रिङ हो भनेर कसरी चिन्छौ?
इन्टिजर इन्टिजर भन्दा पनि त्यसमा चाहिँ अक्षरहरू जस्तै नेमहरू होइन, स्कुलको नेमहरू अथवा यस्तोहरू चाहिँ स्ट्रिङ भन्ने बुझिन्छ।
सिक्वेन्सियल क्यारेक्टर होला सर।
अरू कसैले यो कुरामा केही थप्छ?
सिक्वेन्सियल क्यारेक्टर नि भन्न मिल्छ क्या? के हो?
अब सिन्ट्याक्टिकल्ली सिन्ट्याक्स हेरेर चाहिँ यो चाहिँ स्ट्रिङ हो भनेर कसरी चिन्ने?
सीमा त के क्यारेक्टर सी भनेर गर्थ्यो नि सर।
जाभा स्क्रिप्टमा
जाभामा चाहिँ खोइ थाहा भएन।
यसमा नि क्यारेक्टर नै हुन्छ होला।
स्ट्रिङ डेटा कसरी लेखिन्छ?
भेरिएबल बनाएर त्योभित्र डबल कोटभित्र डबल
ल ठिक छ, डेटा सिधै लेखिन्छ भन न, डबल कोट या सिङ्गल कोटमा लेखिन्छ भने कुनै डेटालाई त्यो स्ट्रिङ हो जाभा स्क्रिप्टमा, होइन त?
हजुर।
मैले सपोज ए भन्ने, एउटा ल नेम भने होइन, सपोज नेम भन्ने एउटा भेरिएबल बनाएँ भने यो नेम भन्ने भेरिएबलमा मैले केही कुरा यसरी लेखेँ भने होइन, ल सपोज महेन्द्र नै लेखौँ त, महेन्द्र रत्न क्याम्पसै लेखौँ ल।
हजुर हो।
मैले यसरी लेख्छु भने यो नेम भन्ने भेरिएबल स्ट्रिङ भयो, Mahendra Ratna campus string data भयो। यो त सबैलाई थाहा छँदैछ। हामीले एरे लेख्दाखेरि स्क्वायर ब्राकेटभित्र जसरी हामीले भ्याल्यु लेखेको थियौँ नि, लिस्ट अफ भ्याल्युजहरू, त्यो एरे बनाउँदाखेरिको केसमा, स्ट्रिङ बनाउँदाको केसमा चाहिँ हामी सिधै सिङ्गल कोट या डबल कोटमा हामी भ्याल्यु लेख्न सक्ने भयौँ। हामीले स्ट्रिङ डेटा हामीले यसरी बनाउन सक्ने भयो, एउटा स्ट्रिङ भेरिएबल भयो। जाभा स्क्रिप्टमा स्ट्रिङ पनि एउटा अब्जेक्ट हो। त्यसैले तिमीले के गर्न सक्छौ भने स्ट्रिङको लागि चाहिँ प्रोपर्टी, स्ट्रिङ प्रोपर्टी एउटा भनेको लेन्थ भन्ने प्रोपर्टी छ, ठिक छ? लेन्थ भन्ने प्रोपर्टी छ, लेन्थ प्रोपर्टी। लेन्थ प्रोपर्टीले के गर्छ तिमीहरू सबैलाई थाहा छँदैछ, किनकि तिमीले एरेमा प्रयोग गरिसकेछौ छौ नि है। यसले यो स्ट्रिङमा कतिवटा क्यारेक्टर छ गनिदिने काम गर्ने भयो हामीलाई, होइन? हामीलाई गनेर सुनाइदिने भयो हो है,
हो सर।
होइन?
हजुर हो।
हो। त्यसो भए हामीलाई, मैले अहिले तिमीलाई एक्जाम्पलको लागि चाहिँ डकुमेन्ट डट राइट नै युज गरिरहेको छु है। मैले अब तिमीले त अब सबै एक्सेस इलिमेन्ट्सहरू सबै एक्सेस गर्न जानिसकेछौ, मैले तिमीलाई हेर्न सजिलो होस् भनेर पनि मैले डकुमेन्ट डट राइट नै युज गरिरहेको छु। नेम डट लेन्थ लेखेँ भने के गर्छ भन्दाखेरि यो नेममा कतिवटा क्यारेक्टर छ गनेर हामीलाई डिस्प्ले गरिदिने काम गर्छ। कतिवटा क्यारेक्टर छ यसमा कसले भनिदिन्छ मलाई? गन त ल, देखिरहेछौ सबैले?
तिनवटा छ।
तिनवटा क्यारेक्टर के भन्छ हो?
18 होला सर। 18 18।
एउटै हो सर, एउटा मात्रै हो।
18।
एउटा नभन न, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21वटा,
18, 19, 20, 21।
21वटा। यो बिचको स्पेस पनि क्यारेक्टर हो,
स्पेस।
21वटा है। कसैले सोध्दैछ भने केही समस्या छ भने यो गन्ने हो, हरेक इन्डिभिजुअल क्यारेक्टर गर्नुपर्छ। 1 2 3 4। यो जसरी तिमीले सी ल्याङ्ग्वेजमा स्ट्रिङ बुझेको हो नि त्यसरी नै बुझ्नु सजिलो हुन्छ। यो बस्दाखेरि एरेमै बस्छ मेन मेमोरीमा भनेर सम्झिँदा हुन्छ, सजिलो हुन्छ। यसको पहिलो इन्डेक्स जहिले जिरोबाट सुरु हुन्छ, 0 1 2 3 4 भनेर। यो नेमको जिरोमा यम हुन्छ, नेमको वानमा ए हुन्छ, नेमको टूमा यच हुन्छ भनेर सम्झिने हो। भलै लेख्न त्यसरी नपाए पनि त्यसलाई लेख्ने शैली अलिकति फरक छ। यहाँ प्रोपर्टी अब्जेक्टको रूपमा हामीले डिल गर्छौँ र बुझ्दाखेरि त्यसरी नै बुझ्नु राम्रो हुन्छ, तिमीलाई सजिलो हुन्छ, यसरी लेख्न सकिने भयो है। यो कुरा तिमीले थाहा पाउनुपर्छ, ठिक छ? ओके, मैले त्यसो भए यसलाई देखाएँ है त तिमीलाई मेरो ब्राउजरमा स्क्रिन सेयर गरेँ मैले। ओके, म मेरो विन्डोमा आइपुगेँ। यसलाई हेरौँ ल, हो कि होइन? 21 भनेको थिएँ होइन मैले?
हजुर हो, 21 भन्नुभएको थियो।
एक्जिक्युसनै गरिन नि त यसमा त। पख ल, एउटा मेथडभित्र लेखौँ ल, अनि यसलाई कल गरौँ। सिधै कल पनि हुनुपर्ने नि। यसलाई कल गरौँ ल। अलिकति म यसको स्ट्रक्चर मिलाएँ ल, त्यत्तिकै पनि नलेखौँ। के HTML अल्छी पनि गर्नु हुँदैन। टाइप HTML
देखाइरहेछ सर।
देखिरहेको छ र?
ट्राई गरेको भयो।
के समस्या भयो कन्सोलमा गएर हेर न, नभए त्यसले काम गरेन भने, गरिसक्यो भने।
गर्छ।
ओके, म एउटा बटन बनाउँछु, मिनिङफुल नै होस् न, युजर्ससँग इन्ट्रेक्सन गरौँ। बटन इनपुट टाइप बटन नै लेखेँ है त मैले। तिमीहरूसँग मैले दुई तरिकाले नै बटन बनाउन सिकाइसकेको छु। इनपुट टाइप बटन, बटनमा इमेज राख्नु पऱ्यो भने इनपुट टाइप इमेज लेखेर पनि बटनमा बटन क्रिएट गर्न सकिन्छ, जसमा तिमीले आफ्नो मनपसन्द इमेज राख्न पाउँछौ त्यो बटनमा है। तिमीलाई त्यो कुरा ज्ञान छ कि छैन, तिमीले भनेको कुरा सबै बिर्सिहाल्छौ, तिमी घरमा ट्राई नै गर्दैनौ। यसको एउटा भ्याल्यु राखौँ बटनमा, क्लिक it भनौँ, अनक्लिक भन्ने इभेन्ट कल गरौँ। इभेन्ट्सहरू धेरै थरीको छ, त्यो आवश्यकता अनुसार म तिमीसँग कुरा गर्दै जाउँला, म थप्दै जाउँला। मैले क्लासमा पनि कुरा गरिसकेको जस्तो लाग्छ केही केही त। मैले मेथड जुन बनाएको छु, स्ट्रिङ अब्जेक्ट भन्ने मेथड बनाएको छु, म यसलाई यहाँ कल गरेँ त। नाम पनि लेखौँ, नाम चाहिँ नलेख्नु हुँदैन खासमा, लेख्नु राम्रो हो। नेम एन क्लिक नै भने। तिमीले मेरो पेज देख्छौ, मैले क्लिक गरेँ, यसको भ्यालु आयो 21। मैले अघि गनेर देखाएको थिएँ नि तिमीलाई।
हजुर सर।
हजुर हो।
ओके, अब अगाडि बढौँ, म यसभित्रै बसेर काम गर्छु त। यो लेन्थ प्रोपर्टी हामीले एरेमा पनि युज गरेकै हो, तिमीलाई यो कुरा यहाँ ज्ञान छँदैछ। अब अर्कोमा जाउँ। यो लेन्थ प्रोपर्टीलाई मैले कमेन्टिङ नै गर्न रुचाएँ ल, यहाँ कमेन्ट नै गरेँ मैले, तिमीलाई सजिलो होस् भन्नलाई। अब तिमीले स्ट्रिङ भन्ने बित्तिकै चाहिँ तिमीलाई म्यानिपुलेसन गर्न अरू डिफ्रेन्ट मेथडहरू अभाइलेबल छ। एउटा मेथड तिमीसँग म यहाँ कुरा गर्छु, क्यार एट भन्ने छ। क्यार एट है, क्यार एट, क्यार एट, यहाँभित्र हामीसँग एउटा नम्बर हुन्छ। यो जुन क्यार एट भन्ने जुन हाम्रो मेथड छ, क्यार एटको अर्थ अब अलिअलि कमन सेन्स युज गऱ्यो भने धेरै कुरा त बुझिन्छ। मैले कुनै पनि स्ट्रिङको कुन चाहिँ इन्डेक्समा के छ, कुन क्यारेक्टर छ भन्ने कुरा पत्ता लगाउनु पर्यो भने चाहिँ म यो मेथड प्रयोग गर्छु, क्यार एट भन्ने। जस्तो मलाई यो 21वटा जुन क्यारेक्टर छ भन्यो नि, यसको इन्डेक्स 0 देखि 20 सम्म हुने भयो नि त यसको इन्डेक्स हो नि है। भनेपछि 15 इन्डेक्समा के छ भन्ने कुरा मैले जान्न मन लाग्यो भने 15 इन्डेक्समा के छ, डकुमेन्ट डट राइट। मलाई के गर्न मन लाग्यो, म यसो गरौँ ल, राइट गर्दाखेरि डिस्प्ले गर्दा सिधै लेख्दा तिमीलाई झर्को पनि हुन्छ होला। म एउटा भेरिएबल बनाउँछु अनि त्यसमा काम गर्छु ल। इन्डेक्सिङको लागि मैले एउटा आई भन्ने भेरिएबल बनाएँ, त्यसको भ्यालुमा मैले के लेखेँ भने यो स्ट्रिङको नेमको क्यार एट भने त 15मा के छ भन्ने कुरा मलाई पत्ता लगाउन मन लाग्यो भने म यसरी लेख्न सक्छु। अब यो जुन हाम्रो यो स्ट्रिङ छ नि 21वटा क्यारेक्टरको, यो स्ट्रिङको 15 इन्डेक्समा कुन क्यारेक्टर छ यसले रिटर्न गरेर आईमा ल्याएर राखिदिन्छ। मैले आई भन्ने भेरिएबल यहाँ लेखेँ भने अब के गर्ने भयो, यसले त्यो भ्यालु डिस्प्ले गर्छ। कसले भन्छ मलाई 15 इन्डेक्समा के छ भन त, गन त त्यहाँ 15 इन्डेक्स भनेको कहाँ पुग्छ?
स्पेस।
एकदेखि 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
स्पेस पुग्छ सर। सीमा पुग्दो रहेछ।
कहाँ स्पेस हुन्छ हौ?
एक मिस्टेक भएछ सर मेरो।
हो हो, हामीले जेरो गर्ने रहेछ, डाइरेक्ट वान दिन गर्ने रहेछ।
0 हो नि त यो यम भनेको,
ए सर, ए भएको ठाउँ होइन?
ठिक हो, ठिक हो सर।
यम भनेको 0 1 2 3 4 5 6 7
हजुर,
त्यसो भए
8 9 10 11 12 13 14 15 भयो नि त यो
0 1।
हो सर, हो।
है।
हो, सही हो सर।
तिमीहरू पनि हँसाउँछ।
सही हो।
त्यसो भए यसले के दिन्छ, हामीले भनिसक्यौँ सी आउने रहेछ होइन त।
हजुर सर।
रिफ्रेस गरेर हेरौँ ल, क्लिक it, C आयो आयो। त्यसैले क्यार एटले के काम गर्छ भन्ने कुरा चाहिँ अब यो नाम पनि सम्झिनु पर्यो, पहिलो कुरा मेथडको नाम, अनि यसले के गर्छ पनि सम्झिनु पर्यो। यो जहिले याद गर्नुपर्छ है। अब मेथडहरूको नाम सम्झ्यो भने लाइब्रेरीको जति पनि मेथडहरू छ सम्झ्यो भने सजिलो हुन्छ कि। यो क्यार एटले कुन चाहिँ इन्डेक्समा के भ्यालु छ भन्ने कुरा हामीलाई रिटर्न गरेर दिने रहेछ होइन त। अब हामीसँग छ अर्को यसको मेथड भनेको बोल्ड भन्ने एउटा मेथड छ, BOLD bold, bold है। बोल्डले के गर्छ भन्दा म चाहिँ अब यो सिधै यहाँ लेख्दै जान्छु ल। मैले लिस्ट आउट पहिले गर्दै गए तिमीलाई अलिकति सजिलो हुन्थ्यो होला होइन। म लिस्ट आउट पहिले गरिदिन्छु ल। मैले मेथड्सहरू लिस्ट आउट गर्छु ल, यहाँनिर पहिले हेरिहालौँ। जस्तो मैले अहिले क्यार एट भने यो मेथड हामीसँग छ, कमा लेख्दै गएँ ल। बोल्ड भन्ने छ हामीसँग, बोल्ड भन्ने छ भने हामीसँग इटालिक्स भन्ने पनि छ, हामीसँग अर्को सबस्क्रिप्ट भन्ने छ, सबस्क्रिप्ट छ भने सुपरस्क्रिप्ट पनि छ। हामीसँग अर्को सबस्ट्रिङ भन्ने छ, टु अप्पर केस भन्ने छ, टु लोवर केस छ। त्यस्तै हामीसँग इन्डेक्स अफ भन्ने छ, हामीसँग लास्ट इन्डेक्स अफ भन्ने छ, हामीसँग फन्ट कलर भन्ने छ, हामीसँग बोल्ड भने जस्तै। ओके ल, म अहिले यति भन्छु, अरू थप्छु है त, भन्दै जान्छु, थप्दै जान्छु। एकैचोटि सबै कुरा भन्यो भने तिमीलाई यहाँनिर मैले कभर गर्न पनि भ्याउँदैन होइन। म तिमीसँग अहिले यहाँ कुरा गर्छु, यिनीहरूको बारेमा पहिले मिनिङ भन्छु, त्यसपछि यिनीहरूलाई म गरेर देखाउँछु है त। क्यार एट मैले अहिले तिमीसँग कुरा गरिसकेँ, त्यो तिमीले थाहा पाइसक्यौ। बोल्डको अर्थ तिमीले जुन HTML मा जुन बोल्ड हुन्छ नि, त्यो बोल्डले जे काम गर्छ एक्ज्याक्टली हामी कुनै पनि स्ट्रिङलाई बोल्ड फेसमा देखाउनु पऱ्यो भने हामी बोल्ड युज गर्छौँ। इटालिक्स भनेको बुझिहाल्यो होला, इटालिक्समा देखाउनु पर्यो भने हामी इटालिक्सको प्रयोग गर्छौँ। सब भनेको सबस्क्रिप्ट, सबस्क्रिप्ट भनेको बुझेको छौ तिमीले, जुन हाम्रो सब भन्ने ट्याग छ नि एचटिएमएलमा, एक्ज्याक्टली जे काम गर्छ त्यसले सबस्क्रिप्टमा देखाउने, यहाँ पनि सबले त्यही काम गर्ने हो। एसयुपी भनेको सुपरस्क्रिप्ट, जसले के गर्छ सुपरस्क्रिप्टमा कुनै पनि टेक्स्टलाई देखाउनु पर्यो भने एसयुपीको प्रयोग गर्न सकिने हो। सबस्ट्रिङ भनेको तिमीले कुनै पनि स्ट्रिङबाट पार्ट अफ the स्ट्रिङलाई रिट्राइभ गर्नु पर्यो भने तिमी सबस्ट्रिङको प्रयोग गर्छौ। टु अप्पर केस भनेको तिमीले कुनै पनि स्ट्रिङलाई अप्पर केसमा कन्भर्ट गर्नु पर्यो भने सबै क्यारेक्टर्सहरूलाई अप्पर केसमा कन्भर्ट गर्नु पर्यो भने टु अप्पर केस युज गर्छौ। टु लोवर केस भनेको तिमीले सबै क्यारेक्टर्सहरूलाई लोवर केसमा कन्भर्ट गर्नु पर्यो भने टु लोवर केस युज गर्छौ। इन्डेक्स अफ भनेको कुनै पनि क्यारेक्टर अथवा कुनै पनि सब स्ट्रिङ भनौँ, क्यारेक्टर मात्रै पनि भन्दैन, या त सब स्ट्रिङ, त्यो सब स्ट्रिङ त्यो स्ट्रिङमा छ कि छैन, छ भने त्यसको इन्डेक्स पत्ता लगाउने काम गर्छ इन्डेक्स अफले। यसले जहिले पनि स्क्यान गर्छ लेफ्ट साइडबाट, लेफ्ट साइड भनेको स्टार्टबाट, कुनै पनि स्ट्रिङको स्टार्ट भनेको महेन्द्र रत्न क्याम्पसमा यमबाट सुरु हुन्छ, भनेको जिरो इन्डेक्सबाट यसले स्क्यान गर्छ। यदि कुनै पनि सब स्ट्रिङ यहाँ छ भने त्यसको इन्डेक्स हामीलाई रिटर्न गरिदिन्छ, जुन पहिलो भेट्छ त्यसैलाई हामीलाई रिटर्न गर्छ। सपोज मानौ मलाई यहाँनिर ए छ कि छैन भनेर खोज्न मन लाग्यो भने ए यसले भेटाउँछ ए भनेर, यहाँ इन्डेक्स अफ ए भनेर लेख्यो भने ए कहाँ छ भन्दाखेरि यसले वानमा छ भनिदिन्छ। क्यारेट र इन्डेक्स अफको ठ्याक्कै उल्टो काम हो भनेर भन्न सकिन्छ। भन्छ कुनै पनि क्यारेक्टर कुन इन्डेक्समा छ भन्ने काम गर्छ। लास्ट इन्डेक्स अफ भन्ने चाहिँ ठ्याक्कै इन्डेक्स अफको सेम काम गर्ने, तर यसले उल्टोबाट स्क्यान गर्छ। भन्न खोज्या इन्डेक्स अफले यमतिरबाट खोज्दै जान्छ भने लास्ट इन्डेक्स अफले चाहिँ यसतिरबाट खोज्दै आउँछ। यिनीहरूको डिरेक्सन मात्रै फरक हो। यो लेफ्ट टु राइट हुन्छ भने यो चाहिँ राइट टु लेफ्ट यसले स्क्यान गर्छ। फन्ट कलर भनेको तिमीले यो डिस्प्ले गर्दाखेरि फन्टको कलर डिफाइन गर्न सक्ने भयो। फन्ट कलर जस्तै हामीसँग फन्ट साइज भन्ने पनि छ, फन्टको साइज डिफाइन गर्न सकिने भयो। तिमीले डिस्प्ले गर्दाखेरि चाहिँ कुन साइजमा हामी त्यो टेक्स्टलाई डिस्प्ले गर्ने भनेर डिफाइन गर्न सक्ने भयो। अरू पनि धेरै स्ट्रिङका मेथड्सहरू छन्, म त्यो तिमीलाई सेयर गर्दै जाउँला। अहिले म एक दुईवटा तिमीलाई देखाउँछु र एक दुईवटा तिमी यहाँ ट्राई गर भन्छु म, अनि त्यसपछि हामी अरू थप काम गर्दै जाउँला। सुरुमा मैले बोल्डको एउटा कुरा यहाँ देखाउन चाहेँ, बोल्ड गर्न चाहेँ, हेरौँ ल त। मैले यो महेन्द्र रत्न क्याम्पसलाई बोल्डमा देखाउन चाहेँ। अब सिम्पली देखाउँदा कस्तो देखिन्छ त्यो पनि हेर्न सकिन्छ, बोल्डमा देखाउन चाह्यो भने कसरी देखाउने त्यो पनि हेर्न सकिन्छ। डकुमेन्ट डट राइट गरेँ, मैले बोल्डमा देखाउनु पऱ्यो भने मैले सिम्पली के लेख्नु पऱ्यो, नेम डट बोल्ड। मैले सिधै यहीँभित्र लेख्छु है त, सबैले मलाई सुनिरहेको छ नि होइन?
हजुर सर, सुनेको छ।
ल हेरौँ, बोल्डमा देखाउँदा कस्तो देखिने भयो हेरौँ ल। यहाँ महेन्द्र रत्न क्याम्पस बोल्ड देखियो, देखियो है।
Yes sir.
मैले यसैलाई इटालिकमा, म यसैमा मोडिफाई गरेँ ल।
देख्यो सर।
यसैलाई इटालिकमा देखाउनु पर्यो भने इटालिकमा देखाउन सक्ने भएँ। अब मैले यही टेक्स्टलाई सबस्क्रिप्टमा देखाउनु पर्यो भने, सबस्क्रिप्ट भनेको सबैलाई थाहा छ नि होइन? सबस्क्रिप्ट भनेको जस्तो हामी A1 A2 A3 लेख्छौँ नि होइन? अब यो महेन्द्र रत्न क्याम्पस चाहिँ सबस्क्रिप्टमा आउँछ।
H2Oमा लेखे जस्तो।
यो सी जुन छ, सीको हेर त, महेन्द्र रत्न क्याम्पस सबस्क्रिप्टमा आयो।
आयो सर।
सुपरस्क्रिप्टमा देखाउनु पर्यो भने तिमी यहाँ एसयुपी युज गर्न सक्छौ। भनेको स्ट्रिङ, जाभा स्क्रिप्टबाट हामीले स्ट्रिङमा म्यानिपुलेट गर्ने हामीसँग धेरै मेथडहरू छन् यहाँनिर। हामी यसरी सुपरस्क्रिप्टमा देखाउन सक्छौँ। हेर, यसको माथि आयो।
आयो सर।
अब हामी यो सबस्ट्रिङ एकछिनमा आयो ल, टु अप्पर केसमा जाउँ। टु अप्पर केस भनेपछि हामीले कसरी लेख्न सक्ने भयौँ? त्यो सबै टेक्स्टलाई हामीले अप्पर केसमा कन्भर्ट गर्न मन लाग्यो भनेको महेन्द्र रत्न क्याम्पस क्यापिटल अक्षरमा मलाई चाहियो, म यसरी कन्भर्ट गर्न सक्ने भएँ। अन लोवर केसमा कन्भर्ट गर्नु पर्यो भने सबै टेक्स्टलाई लोवर केसमा कन्भर्ट गर्नु पर्यो भने म यसरी लोवर केसमा कन्भर्ट गर्न सक्ने भएँ। यहाँ हेर होइन, हामी यसरी जाभा स्क्रिप्ट भन,
सर त्यो सी चाहिँ कसरी आयो सर?
त्यो सी छ नि त्यहाँ अगाडि फर्स्टमा।
सी त अघि डिस्प्ले गरिरहेको छ नि यहाँ एउटा,
आइले देखाइ।
यहाँ हेर न, आईको भ्यालु डिस्प्ले गरिरहेको छु नि मैले।
ए अहिले यहाँ माथि पऱ्यो होइन? ए अँ हो।
त्यो मैले राखेको पनि हो क्या, त्यो चाहिँ तिमीलाई सबस्क्रिप्ट र सुपरस्क्रिप्ट देखाउनुको लागि सजिलो हुन्छ भनेर मैले राखेको पनि हो, डिलिट नगरेको पनि हो। सी कसरी आएको अझै थाहा छैन,
ठिक छ, होइन अघि नै देखाएको थिएँ, फेरि यहाँ अझै कसरी आयो भनेर मात्र। ठिक छ।
यहाँ छ नि त, यो मैले मेटाएकै छैन त। अनि यो डकुमेन्ट डट राइट मेटाएको छैन नि त, यो मेटायो भने त त्यो देखिन्न नि त।
अँ हो रहेछ, हो रहेछ।
ल यो मेटाइदिएँ नि त, ल तिमीलाई सी चाहिएन भने हटाइदिएँ मैले। ल अब त चित्त बुझ्यो होइन त।
एकदम सर, एकदम त्यही त।
ओके, अब इन्डेक्स अफमा जाउँ है त। इन्डेक्स अफ भनेको चाहिँ तिमीले के गर्न सक्ने भयो भन्दाखेरि चाहिँ कुनै पनि स्ट्रिङभित्र तिमीले कुनै पनि सब स्ट्रिङ खोज्न सक्ने भयो। त्यो छ भने त्यसले त्यसको इन्डेक्स डिस्प्ले गर्ने भयो, छैन भने त्यसले -1 डिस्प्ले गर्छ है। जस्तो यो केसमा मैले ए खोज्न चाहेँ, क्याम्पसमा ए खोज्न चाहेँ भने ए यसले भेटायो भने त्यसको इन्डेक्स डिस्प्ले गर्छ, भेटायो यसले 1 डिस्प्ले गर्यो। किन 1 डिस्प्ले गर्यो त्यो तिमीलाई थाहा छ, महेन्द्रतमा ए भन्ने 1मै छ होइन। मैले अर्को कुनै क्यारेक्टर खोज्नु पर्यो, ल सपोज सी भन्ने खोज्नु पर्यो, सी कहाँ छ? अघि भर्खर गरेको थियौँ नि,
15मा थियो।
15 15।
यसले हामीलाई 15 डिस्प्ले गर्छ क्या। हेर अब यसले हामीलाई 15 डिस्प्ले गर्छ है। भनेपछि इन्डेक्स अफले के गर्ने भयो भन्दाखेरि कुनै पनि क्यारेक्टर या भनौँ सब स्ट्रिङ, अब तिमीले क्यारेक्टर मात्रै पनि लेख्नुपर्छ जरुरी छैन। जस्तो क्याम्पसमा एएमपी भन्ने एएमपी भन्ने आउँछ नि होइन, कतै आउँछ नि है, एएमपी भन्ने आउँछ नि यहाँ, यो छ नि है।
आउँछ सर, आउँछ।
यो एएमपी मलाई खोज्न मन लाग्यो भने खोजिदिन्छ यसले। एएमपी कहाँ छ भन्दाखेरि एएमपी 16मा छ भन्छ क्या यसले, किनकि ए कहाँ सुरु भयो यो एएमपीको फर्स्ट इन्डेक्स, त्यसको भ्यालु डिस्प्ले गर्ने हो यसले। एएमपी सुरु हुन्छ कहाँबाट? 16बाट। यसले मलाई यहाँ 16 डिस्प्ले गर्छ हेर। अब यसले युज कसरी गर्छ भन्ने कुरा बुझ्नु जरुरी छ क्या यसमा। अब सपोज यसले भेटाएन, सपोज एएमपिटी भने मैले, सपोज एएमपिटी त यहाँ छैन नि होइन, कहीँ पनि छैन है एएमपिटी भन्ने छैन भने -1 डिस्प्ले गर्छ। -1 भनेको मैले भेटिनँ भनेको हो, -1। त्यसैले यदि कुनै पनि स्ट्रिङभित्र सब स्ट्रिङ भेटायो उसले भने त्यो छ भने त्यसले हामीलाई त्यसको स्पेसिफिक लोकेसन हामीलाई रिटर्न गरिदिने भयो। यदि भेटाएन भने चाहिँ उसले हामीलाई -1 रिटर्न गर्ने भयो। जस्तो यो केसमा एएमपिटी उसले भेटाउँदैन, त्यसैले उसले हामीलाई -1 रिटर्न गरिदिने भयो। इन्डेक्स अफको मिनिङ तिमीले बुझ्यौ होला है त। अब जान्छु म यही ठाउँमा लास्ट इन्डेक्स अफको कुरा, लास्ट इन्डेक्स अफ है। लास्ट इन्डेक्स अफ भनेको चाहिँ तिमीले यही कुरालाई खोज तर उल्टोतिरबाट खोज भनेको हो कि। सपोज मैले ए खोजेको थिएँ नि अघि, ए को भ्यालु अघि इन्डेक्स अफमा कति आएको थियो, कसले भन्छ?
1 1।
1 आएको थियो। अब कति आउँछ थाहा छ?
वान आएको
लास्ट इन्डेक्स अफ भन्यो भने के भन्छ भने यसले लास्टको ए को लास्ट इन्डेक्स भनेको ए सबभन्दा लास्टमा कहाँ छ भन्ने कुरा, किनकि यसले स्क्यान यतैबाट गर्छ। यताबाट स्क्यान गरेपछि भ्यालु हेरौँ ल, यो 20 हुन्छ, यो 19 भयो, यो 18 भयो, यो 17, यो 16 भयो।
7
ए को भ्यालु कति आउने भयो?
16।
16 आउँछ क्या यहाँ। ए को भ्यालु 1 आउँदैन क्या अब, किनकि लास्ट इन्डेक्स अफ युज गरेछौ।
16 आयो।
ठिक छ। अब सपोज अब मैले यन खोज्नु पर्यो, यन यता पनि यन छ, यता पनि यन छ होइन, भनेपछि यनको भ्यालु कति हुन्छ मलाई खोज्नु पर्यो। यसले कताबाट खोज्छ भन्दाखेरि पछाडिबाट खोज्छ लास्ट इन्डेक्स अफले। त्यसो भए यनको भ्यालु कति हुन्छ कसले भन्छ? यहाँ आउँदा 16, यो 15, यो 14, यो 13, यो 12। ठिक छ, 12 हुन्छ।
हो सर।
हो सर, 12 नै हुन्छ।
सेभ गर्न बिर्सेछु ल, सरी,
12 आयो।
यहाँ मैले सेभ गर्न बिर्सेछु ल, ठिक छ, 12 आउँछ होइन। हामीले लेखिरहेको मेथडहरूले के काम गर्छ हामीलाई थाहा हुँदै गयो होइन त। अब जाउँ फन्ट कलरमा। मैले यसको फन्ट कलर सेट गर्न सक्छु, फन्ट कलर सेट गर्न सक्छु। यसको फन्ट कलर मैले रातो राखेँ, रेड। मैले अघि देखाउन चाहेको यहाँ जुन देखाइरहेको टेक्स्ट छ त्यो रातो कलरमा देखाउनु मन लाग्यो भने म त्यसरी फन्ट कलर लेख्न पाउँछु। ठिक छ, यहाँ तिमी यसरी नाम लेख्न सक्ने भयो फन्ट कलर भनेर। मलाई रातो होइन, मलाई पिङ्क चाहियो भने म यसरी पिङ्क लेख्न सक्ने भयो। यसको टेक्स्ट अब पिङ्कमा देखिने भयो। मलाई पिङ्क होइन, मलाई स्यान कलर चाहियो, म यसरी स्यान कलर पनि देखाउन सक्ने भएँ। ठिक छ।
Yes sir.
अब जाउँ फन्ट साइजमा। मलाई फन्ट साइज चाहियो। फन्ट साइज चाहियो भने मैले के गर्नु पर्यो भने साइज यहाँ लेखिदिने हो। मलाई सपोज 12 पोइन्टमा देखाउन मन लाग्यो, 12 पोइन्ट त डिफल्ट नै होला, अलिक ठुलो देखाउँ ल, 32 पोइन्टमा देखाउन मन लाग्यो। फन्ट 32 पोइन्टमा देखिनु पर्यो, ठुलो देखियो 32 पोइन्टमा। मलाई होइन 32 पोइन्ट होइन, मलाई सानै चाहियो, मलाई 8 पोइन्टमा चाहियो, सानो चाहियो। हेरौँ है त, 8 पोइन्ट कत्रो हुन्छ। मैले सेभै गर्न बिर्सेँ जस्तो छ, कन्ट्रोल एस गरौँ ल। 8 पोइन्ट त यसले कामै गरेन त, किन? सपोज 10 पोइन्ट त काम गर्नुपर्ने, डिफल्ट पोइन्ट नभएको भएर काम नगरे पनि हुनसक्छ। हेरौँ ल एकचोटि, 10 पोइन्ट ल।
10 पनि गरेन।
गरेन जस्तो लाग्यो मलाई, पखला यसरी लेख्छु ल, 10 कि 50 पोइन्ट, ठुलो लेखाउनु एउटा 50 पोइन्ट। यसले जेमा पनि त्यति नै भ्यालु देखाइरहेछ, मेरोमा काहीँ समस्या भयो होला, मैले केही गल्ती गरेँ होला, त्यो म हेरौँला है त। साइज मात्रै लेख्ने हो कि भ्यालु नलेख्ने हो कि भन्ने कुरा हुन्छ, एकचोटि हेरौँ ल। ठिक, मेरो सेभै भइरहेको छैन क्या हो,
मेरोमा नि सेम त्यस्तै भइरहेछ।
सेभ त भइरहेछ, ठिक छ। मेरोमा केही गल्ती भयो होला, यो छोडिदिउँ ल, यो म पछि हेर्छु, यसमा केही समस्या भयो होला, मेरो गल्ती भयो होला सायद। फन्ट साइज भन्ने त हुनुपर्ने जस्तो लाग्छ मलाई। हामी यसरी स्ट्रिङमा काम गर्न सक्ने भयौँ। अब जाउँ सब स्ट्रिङमा। सब स्ट्रिङ भन्ने बित्तिकै तिमीले कुनै पनि स्ट्रिङबाट त्यसको सब स्ट्रिङ रिट्राइभ गर्ने हो होइन। तिमीले त्यसमा दुईवटा भ्यालु असाइन गर्छौ, त्यो दुईवटा भ्यालु भनेको चाहिँ स्टार्ट र इन्ड, तिमीले कहाँदेखि कहाँसम्मको स्ट्रिङ रिट्राइभ गर्ने भन्ने कुरा हुन्छ होइन। त्यसको लागि तिमीले यसरी सब स्ट्रिङ रिट्राइभ गर्न सक्छौ। सब स्ट्रिङ मैले यहाँ सब स्ट्रिङ रिट्राइभ गर्न सक्छु। सब स्ट्रिङ रिट्राइभ गर्नको लागि मैले इन्डेक्स दिनु पर्यो। मैले सपोज दुई इन्डेक्सबाट मैले चाहिँ 8 इन्डेक्ससम्मको भ्यालुहरू रिट्राइभ गर्नु पऱ्यो भने म यसरी रिट्राइभ गर्न सक्ने भएँ। महेन्द्र रत्न क्याम्पसमा टु इन्डेक्स भनेको कुन चाहिँ हो भन्दा यो 0, यो 1, 2, यचबाट सुरु हुने भयो होइन। अनि त्यसपछि त्यसले त्यसको भ्यालु हामीलाई डिस्प्ले गर्ने भयो। हेरौँ है त, 2 3 4 5 6 8, सरी 2 3 4 5 6 7 होइन। हामीले यसरी यो कन्टेन्ट रिट्राइभ गर्न सक्ने भयौँ। त्यसैले अब यसबाट के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ सब स्ट्रिङ चाहियो तिमीलाई भने चाहिँ तिमी त्यो दुईवटा स्टार्टिङ पोइन्ट र इन्ड पोइन्टबाट हामी के गर्न सक्छौँ, कन्टेन्ट रिट्राइभ गर्न सक्ने भयौँ। त्यो तिमीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने यो जुन 8 तिमीले दिइरहेछौ, यो 8 भनेको चाहिँ लास्टको इन्डेक्स हो, तर यो 8को भ्यालु चाहिँ रिट्राइभ हुँदैन है। भन्न खोजेँ 2 देखि 7सम्म मात्रै रिट्राइभ हुन्छ। तिमीले सपोज यहाँ मैले 3 देखि रिट्राइभ गर्नु पर्यो 10सम्म भने यसले कतिवटा क्यारेक्टर रिट्राइभ गर्छ हामी यहाँ भन्न सक्छौँ 3 देखि 9सम्मको इन्डेक्स मात्रै रिट्राइभ गर्छ। यो चाहिँ तिमी क्लियर हुनुपर्छ है। 3 4 5 6 7 8 9 भन्न खोजा यही केसमा आउँदाखेरि 0 1 2 3 भयो भनेको 3 ईबाट सुरु भयो, 4 5 6 7 8 9 भनेको आरसम्म मात्रै आउने भयो। तिमीले देख्ने भनेको के हुन्छ भन्दाखेरि यति भ्यालु देख्ने भयो यसमा, ENDRA अनि स्पेस are देख्ने भयो, हो कि होइन? भेरिफाई गरौँ है, अघि पनि मैले देखाइसकेँ, देखाउनु त तिमीले त्यो पनि हेरिरहेकै होला हौ। अब तिमीले यसरी ईदेखि आरसम्मको भ्यालु देख्छौ। यो सब स्ट्रिङको कुरा भयो। तिमीसँग अर्को एउटा पनि मेथड छ सब स्ट्रिङ रिट्राइभ गर्नलाई। सब स्ट्रिङ रिट्राइभ गर्ने अर्को पनि एउटा मेथड छ। त्यो मेथड मैले यहीँनिर कपी पेस्ट गरेर अर्को लेखेँ है त। सब एसटिआर भन्ने छ क्या हामीसँग। यो पनि हुन त सब स्ट्रिङ नै हो। यसले चाहिँ के काम गर्छ भने यसमा पनि आर्गुमेन्ट दुईटा नै हो, तर यसको चाहिँ के छ भने यो स्टार्टिङ एड्रेस हो, यो चाहिँ यसको लेन्थ हो क्या।
10वटा भन्ने अर्थ लाग्छ। ल हेर त, अब यहाँ हेर्न अलिकति गाह्रो भयो, मैले यहाँ बिचमा स्ल्यास एन राख्नुपर्ने भयो, पख ल, प्लस बिचमा एउटा स्पेस राख्छु ल, ब्रेक गरेँ है मैले, तिमीलाई हेर्न गाह्रो हुन्छ, यसरी राखेँ मैले। ओके, अब तिमीले यहाँ देख्दाखेरि 3 देखि 10 भन्यो भने यो 3 देखि 10 को अर्थ मैले अघि भने तिमीले 3 इन्डेक्स भनेको यो 4 5 6 7 8 9 यहाँसम्म देख्यौ होइन। यो अब यो 3 10 या सब एसटिआरको 3 10 ले चाहिँ के देखिने भयो भन्दाखेरि 3बाट सुरु हुने भयो, 3बाट भनेको यो ईबाट सुरु हुने भयो, यहाँबाट 4, यसले कतिवटा भने काउन्ट हो क्या, यो चाहिँ भनेको नम्बर अफ क्यारेक्टर्स, 10वटा क्यारेक्टर भन्ने बुझिन्छ। 10वटा क्यारेक्टर भनेको यहाँबाट 10वटा गन, 1 2 3 4 5 6 7 8 9 10 यहाँसम्म आउने भयो। भनेको यसले कतिवटा क्यारेक्टर डिस्प्ले गर्ने भन्दा 10वटा क्यारेक्टर डिस्प्ले गर्ने भयो। यो सब एसटिआरले ENDRA space RATN display गर्ने भयो। यो सब स्ट्रिङले चाहिँ के डिस्प्ले गर्ने भयो, ENDRA space R display गर्ने भयो। लेखा एउटै भए पनि नामले हेर है फरक पर्छ, झुक्किन्छ धेरैजना मान्छे जावास्क्रिप्टको यो सब स्ट्रिङ र सब एसटिआरमा झुक्किन्छ, याद गर्नु। सब स्ट्रिङले स्टार्ट र इन्ड भन्ने बुझिन्छ भने सब एसटिआरले चाहिँ स्टार्ट र काउन्ट भन्ने बुझिन्छ, कतिवटा भन्ने बुझिन्छ। हेरौँ ल, मैले ब्रेक राखिसकेको छु, अब तिमीलाई हेर्न गाह्रो हुँदैन यसमा, ठिक छ? तिमी पनि गरेर हेर, तिमीसँग पनि ल्यापटप छ भने तिमीले गरेर हेर्न सक्छौ। कोही त बोल्देऊ, ठिक छ है। ओके, मैले यहाँ लिस्ट गरेको जति पनि मेथडहरू छ त्यो मेथडहरूको बारेमा तिमीलाई मैले देखाएँ।
हजुर सर।
एउटा फन्ट साइजले यहाँ काम गरेको देखिनँ मैले, म त्यो हेर्छु के भयो हो, म एकछिनमा आउँछु त्यसमा।
फेरि एकचोटि ट्राई हानिदिनु न सर, कतै हुन्छ कि फेरि त्यही फन त्यो अघिकोमा।
केमा केमा होइन, अब एउटै तरिकाले ट्राई हानेर केही फाइदा छैन, म हेरौँला मेरो केही गल्ती भएको छ कि जस्तो लाग्दैछ मलाई होइन, म त्यो भेरिफाई गर्छु एकचोटि बुक हेरौँला म है त। तिमीलाई म एउटा काम दिन आँटेको क्या अहिले, तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरैवटा भ्याउँदैन, अहिले थोरै मात्रै। यो क्यार एटको लागि एउटा बटन बनाऊ, सुन है, एउटा क्यार एटको लागि बटन बनाऊ, इन्डेक्स अफको लागि एउटा बटन बनाऊ, अनि यो सब स्ट्रिङको लागि एउटा बटन बनाऊ, भनेको तिनवटा बटन बनाऊ, क्यार एट, सब स्ट्रिङ र इन्डेक्स अफ। र त्यो बटन क्लिक गर्दाखेरि चाहिँ कुनै पनि एउटा टेक्स्ट बक्स राख, ठिक छ, एउटा टेक्स्ट बक्स राख, युजरले त्यहाँ केही कुरा टाइप गरोस्। मैले त अहिले आफै लेखिरहेको छु नि महेन्द्र रत्न क्याम्पस, यस्तो होइन कि युजरले एउटा टेक्स्ट बक्समा केही कुरा टाइप गरोस्, अनि त्यो टेक्स्ट बक्समा टाइप गरेको कुराको तलतिर तिनवटा बटन राख, एउटा क्यार एट भन्ने, एउटा इन्डेक्स अफ भन्ने र एउटा सब स्ट्रिङ भन्ने बटन राख। त्यो बटन क्लिक गर्दाखेरि चाहिँ तिमीले क्यार एट भन्ने जुन मेथड छ त्यो कल गरेर त्यसको एक्जिक्युसन देखाउनु पर्यो। क्यार एटमा इन्डेक्स कति राख्ने त्यो तिम्रो इच्छा, राखेर हेर। सब स्ट्रिङमा तिमीलाई अहिले जे जे राख्नु लाग्छ राख, अहिले चाहिँ आफै राख, त्यो म पछि होमवर्कमा सोधौँला। अनि इन्डेक्स अफमा पनि तिमीलाई के राख्न मन लाग्छ राख, त्यो अहिले काम गर है त। यो तिनवटा सब स्ट्रिङ, क्यार एट र इन्डेक्स अफ। मेरो क्वेसन बुझ्यो? म लेख्छु ल, ल त्यो पनि झर्को हुन्छ, पख म अझै सजिलो बनाइदिन्छु। Create named bold italics and to upper. तिमीले यो बटन बनाउनु पर्यो ल, तिनवटा button. One text box that asks user collects a string from user. Now hit the respective button to now hit the respective button to show their respective output. Okay, तिम्रो काम के हो भने तिमीले तिनवटा बटन बनाउनु पर्यो। मैले सजिलो बनाइदिएँ ल, अघिको त्यो के अरे युजर्सलाई क्यारेट मैले त्यो युज गर्न लगाइनँ, म त्यो होमवर्कमा सोधौँला। अहिले चाहिँ तिमीले के गर्नु पर्यो भने एउटा बोल्ड भन्ने बटन बनाऊ, इटालिक भन्ने बटन बनाऊ र अर्को टु अप्पर केस भन्ने बटन बनाऊ। अनि एउटा टेक्स्ट बक्स बनाऊ, त्यो टेक्स्ट बक्समा युजरले स्ट्रिङ इन्टर गर्छ। तिम्रो काम के भने जब बोल्ड भन्ने बटन कसैले क्लिक गर्छ भने त्यो बोल्ड बटन क्लिक गर्दा त्यो युजरले टाइप गरेको टेक्स्ट जुन छ त्यो बोल्डमा डिस्प्ले हुनु पर्यो, बोल्ड भएर। अनि तिमीले इटालिक भन्ने बटन क्लिक गर्यो भने त्यही टेक्स्ट इटालिकमा देखिनु पर्यो। तिमीले टु अप्पर केस भन्ने बटन क्लिक गर्यो भने त्यो अप्पर केसमा देखिनु पर्यो। मेरो क्वेसन बुझ्यो है सबैले?
बुझ्यो सर।
ल यो काम अहिले गर त। तिमीसँग 10 मिनट टाइम छ, 10 मिनट टाइम छ, 10 मिनट त लाउँदैन होला, त्योभन्दा अगाडि नै सक्नु है त।
हजुर बुझ्यो।
ल त चाँडो गरौँ।